गिरिजाप्रसाद हो त्यसको साक्षी, गिरिजाप्रसाद छैनन्। खास नेगोसिएसनमा गिरिजाप्रसादसँग हो। अब नेगोसिएसनको साइडमा बसी सुन्ने अथवा नसुने पनि हुनसक्छ। कृष्ण सिटौला छन्,
माधव नेपाल छन्, प्रचण्ड छन्,
माधव नेपाल छन्, होइन यिनीहरू होइन, गिरिजाको र राजाको मात्रै हो टक डाइरेक्ट। अब यही गणतन्त्रको लागि लेखिएको कागज गिरिजालाई चाहिँ मतलब राजाले के भन्यो भने, ल मैले के बोल्नुपर्छ प्रधानमन्त्रीजी ल्याउनुहोस् लेखेर भनेर भने। सुन्नुहोस् कुरा। अब गिरिजाले के लेख्ने, ऊ दुई अक्षर लेख्न नसक्ने मान्छे तुरुन्तै चाहिँ मतलब के भने गिरिजाले चाहिँ यही रामचन्द्र पौडेललाई बोलाए, हे रामचन्द्रजी लौ राजाले मलाई लेख्नको लागि हुकुम भएको छ, राजाको सन्देश लेख्नुहोस् त, जस्तो लेख्नुहुन्छ उहाँले त्यही बोलिदिनुहुन्छ भनेर भनेपछि रामचन्द्रले चाहिँ ड्राफ्ट गरे, एक दुईजना कन्सल्टेन्ट राखेर, उनी त अलि लेख्न सक्ने हुन् अरूभन्दा नेपाली काङ्ग्रेसमा। त रामचन्द्रले लेखेको कुरो गिरिजाप्रसादको अफिसमा टाइप भयो, त्यो टाइप भएको कुरो कसैलाई थाहा छैन, रामचन्द्रलाई पनि मतलब लेख्यो मात्रै, त्यो कुरो गिरिजाले गएर राजाले दिए, राजाले बोलिदिए, सिधै गर्नु लेखेको रामचन्द्र पौडेलले।
लेखेको रामचन्द्र पौडेलले। तर अहिलेको
यो अब यस्तो कुरो कसरी आयो भन्नु होला, रामचन्द्र त बाँचेकै छन्, गिरिजा मरे पनि, अब राजा त्यहाँ बाँचेकै छन्, किनभने राजाले त गिरिजाप्रसाद लेखेर ल्याए त्यही बोल्दै।
हजुर राष्ट्रपति अहिले,
कति सज्जन, कति भलाद्मी, कति नैतिकवान, ल भन्नु त, देशमा मान्छे मर्लान् होइन, सबै देशलाई चाहना जे छ त्यो अनुसार म गर्छु भन्, त्यो बोल्नु त्यो गर्नु भने सानो कुरो हो।
तर अहिलेको राजालाई ज्ञानेन्द्र शाहलाई त निर्वाचित राजा भन्छन् नि होइन? राजसभाले निर्वाचित गरेको राजा कि अब वंश मार्फत आएका होइन निर्वाचित,
तपाईँहरूलाई के थाहा नै छैन कि निर्वाचित शेरवाचित के होइन, उहाँ बाहेक अरू मतलब के भने उहाँ इमिडिएट चाहिँ
तर राजसभाले चुन्यो नि त होइन?
राज्यसभा सुने होइन, त्यतिखेर राज्यसभाको चुनिने चाहिँ नि मतलब के भने युवराजलाई पनि पहिले चुन्या हो नि, स्वतः हुन्छ युवराज पनि, उनी पनि अधिराजकुमार हो नि, यिनी पनि स्वतः हुन्छन् के, मतलब यसपछि यो भन्ने तोकिदिने मात्रै हो के।
राजसभामा को को थिए त त्यतिखेर? हो, दलहरूले चुनेका हुन् नि त राजालाई,
दलहरूले भनेर सबैले चुने नि, सबैले चुने होइन, मतलब के भने रेकग्नाइज गरे भन्नुहोस् न, चुने भन्दाखेरि भोटाले होइन नि, रेकग्निसन हो त्यो, त्यो स्वाभाविक हो नि,
नीतिगत निर्णय भयो।
अनीतिगत निर्णय भन्छ त्यसलाई।
हुन्छ, अन्तिममा छौँ सर। अब ठ्याक्कै हामी आज जेठको 6 गते कुराकानी गरिरहँदाखेरि यो 15 गतेभित्र कुनै त्यस्तो किसिमको घटनाहरू अथवा चाहिँ राजनीतिक उथलपुथलका सम्भावना कति?
अब 15 गते नजिक छ, केही गर्दैन, केही गर्दैन, केही हुँदैन। 15 गतेको दिन चाहिँ अलिकति नोक्सान होला,
दुई पक्षको भिडन्त हुने सम्भावना।
भिडान्त हुने सम्भावना छ।
आइजिपीले त निर्देशन दिइसक्नुभयो 15 गतेको जस्तो घटना नदोहोरियोस्, प्रहरी प्रहरी आपसमा नभेडुन्, हाई अलर्टमा रहनको लागि निर्देशन दिनुभएको छ नि।
अब ठिक छ त, त्यो निर्देशन उहाँले दिनुपर्छ, तरिकाले राख्नुपर्छ होइन, र आफूले आफैले चाहिँ मतलब के भने हामी आफै झाँक्री नगर्नु हाम्रो भने त्यो छ। भोलि चाहिँ मतलब के भने आन्दोलनकारीलाई चाहिँ मतलब के भने समाप्त गर्छु भनेर आन्दोलनमा आफ्नै मान्छे भिडाएर चैत 15 गते जस्तो चाहिँ नगर्नु। बालेनले बोलेको कुरा करेक्ट हो, एकदम ठिक हो, किनभने अब वास्तवमा यो सिस्टम करप्ट छ, एकदमै करप्ट हो, र करप्ट सिस्टम हामीले पनि मानेको छैनौँ, बालेनले पनि मानेन, त्यो चाहिँ ठिक हो। तर बालेनले जुन किसिमबाट हिजो राति कति 8, 9, 10 बजे कति बजे गरे हो, टाइम चाहिँ एक्ज्याक्ट थाहा छैन, स्ट्याटस थाहा छैन, तर उसले चाहिँ नि मतलब के भने बालेन शाहले यदि प्रमुखको हैसियतले उसले चाहिँ स्ट्याटस लेखेको हो भने त्यो चाहिँ नि
स्ट्याटस लेखे उनले हजुर।
कानुनी भएन, गैर कानुनी काम भयो। किनभने नैतिकताले उसलाई यही करप्ट सिस्टममा बसे,
अनि उहाँले भन्नुभएको छ 16 घन्टा अगाडि हामीले यतिखेर 12:49 कुराकानी गरिरहेका छौँ, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचार जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने भनेर भ्रष्टाचारीको नाइके बनाइदिए त केपी शर्मा ओलीलाई।
त्यही त, त्यस कारणले यो त उजुरी नै भयो, पब्लिक उजुरी भन्छ यसलाई के है। यो उजुरीमाथि अब कार्यवाही त सुरु हुनुपर्छ, या त म चाहिँ मतलब कि करप्ट होइन भनेर भन्नु पर्यो, करप्ट होइन भन्नु पर्यो
प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
ओलीले, होइन म करप्ट हुँ भन्यो भनेदेखि मतलब के भनेदेखि अब छोड्नु पर्यो। त्यसैले यो चाहिँ नि बडो मुस्किलको चाहिँ नि मतलब के कुरा आयो, एकदमै नराम्रो
यो सिस्टम माथि जुन किसिमले एट्याक भइरहेको छ होइन, त्यसमा बालेनले झन् बलेको आगोमा घिउ थोपे।
एट्याक भयो।
जेठ 15 गते यता राजावादीहरूले कार्यक्रम राखेका छन्, फेरि
होइन होइन, यसो छ, मतलब 15 गतेको लागि मतलब जुन गणतन्त्र दिवस छ त्यसमा बालेनलाई आउट गर्यो त सरकारले आउट गरिसक्यो, यो पक्का हो है।
गरिसक्यो।
उनी पनि मतलब के भनेर बस्न चाहेनन्, त्यो पनि पक्का हो। त अब उनी कुन किताबमा छन् त? गणतन्त्रको विरोधीमा किताबमा छ भने हामीसँग आउनु पर्यो, हामीसँग खुलेर आउनु पर्यो होइन।
खुलेर आउनु पर्यो अब बालेन शाह।
जस्तो हामी गणतन्त्र विरोधी किताबमा छौँ, आउनु पर्यो।
उनले भने नि यो करप्ट सिस्टम म मान्दिनँ भने र यो गणतन्त्रप्रति भने
करप्ट सिस्टम त होइन, करप्ट सिस्टम त कसरी मान्दैन? केपी शर्मा ओलीले नि त करप्ट सिस्टम मान्छु भनेको छैन नि त। मान्छु भनेर प्रधानमन्त्री खाएको हो र
उनी व्यवस्था विरोधी हो भनेर स्ट्याटसले बताउँदैन, उनको स्ट्याटसले।
कसले? होइन, व्यवस्था विरोधी त मतलब के भने प्रमाणित गर्नुपर्छ नि त प्रधानमन्त्रीले। यो करप्ट सिस्टम भन्दाखेरि यो सिस्टमलाई चाहिँ नि मा बस्ने, आफू प्रमुख बन्ने, अनि यो सिस्टम चाहिँ नि म त करप्ट हो भनेर भन्दाखेरि त उसले के प्रुभ गरेर देखाउनु पऱ्यो, होइन भने आफ्नो जागिर छोड्नु पऱ्यो, बाहिर आएर काम गर्नु पऱ्यो। हामी जस्तो इन्डिभिजुअल हुनु पऱ्यो के, जागिर पनि खाने, तलब पनि खाने, कर तिरेको पैसाले ऐसाराम पनि गर्ने, गाडी पनि चढ्ने, अनि करप्ट सिस्टम भन्ने त्यही करप्ट सिस्टममा चाहिँ आफू बस्नु त भएन नि, त्यो सुहाउँदैन, नैतिकताले दिँदैन कुरा त्यही। नैतिकताको आधारमा यो सिस्टम मलाई मन परेन, म यो सिस्टममा मतलब काम गर्दिनँ भन्ने चाहिँ नि किसिमको चाहिँ नि आइसकेपछि त त्यो सिस्टममा बसिरहनै भएन नि।
अब हेर्नुहोस् न, सुनिता डङ्गलको सँगको एक किसिमको टकराव पनि छ,
टक्राउ भइसक्यो। किन उसले त पब्लिकली भन्ने नि, अब स्टन्ट धेरै स्टन्टबाजीले देश चल्दैन भनिदिइसके।
खुलेर भनिसक्यो नि, स्टन्टले देश बन्दैन भनिसक्यो।
अब स्टन्टबाजी बाहेक उसले जानेको छैन, अरू के जानेछ त?
जेठ 15 लक्षित बालेनको यो स्ट्याटस होला त,
देश 15 लक्षित हो भने उसले कि राजा किता बस्नु पऱ्यो, सोझै हामी जस्तो आएर बसिदिनु पऱ्यो, छोडिदिनु, त्यहाँ के फरक पर्छ? त्यो जागिर 50-60 हजारको जागिर के खाइरहने बेकार, आउनु आउनु हो त, त्यही त भने त छोडेर आउनु पऱ्यो उहाँले।
छोडेर आउनुहोस् भन्ने तपाईँको सुझाव हो। बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
जब उहाँलाई करप्ट सिस्टम मन पर्दैन त्यही सिस्टममा उहाँ किन प्रमुख बन्ने?
आउनुहोस् यो सिस्टममा चाहिँ प्रधानमन्त्री बन्नुहोस् भन्ने तपाईँको भनाइ हो?
प्रधानमन्त्री बन्नुहोस् राष्ट्रपति बन्नुहोस् या राजा बन्नुहोस्, जे बन्नुहुन्छ पहिले बाहिर निस्किनुहोस् अनि कुरा गर्नुहोस्। उहाँलाई फेरि हामीले मान्नु पर्यो, बाहिर निस्किने बित्तिकै उहाँलाई फेरि मान्नुपर्छ जरुरी छैन नि। उहाँले आफूले काम गरेर देखाउनु पऱ्यो, कर्म गरेर देखाउनु पऱ्यो, वा कुन स्ट्यान्डर्डमा चाहिँ फिट हुने हो, कुन तहमा फिट हुने हो, त्यो त मतलब के भने सबैले बताउने कुरा, हामीले बताउने कुरा होइन।
अब यता हेर्नु न, जेठ 15 गते गणतन्त्र दिवस सरकारले भव्य तरिकाले मनाउँदैछ। यतातर्फ राजावादीहरू त आज राजन लिङ्गदेनले त भनिदिनु भयो नि, चेतावनी दिनुभयो। केपी शर्मा ओलीको प्रश्नको जवाफ उहाँले जिज्ञासाको जवाफ मेटाइदिनु भयो। हामी बुढाहरू त के भाग्ने भन्ने किसिमले उहाँले अभिव्यक्ति दिनुभएको थियो केपी शर्मा ओलीले। हेलिकप्टरमा भाग्नलाई छुट दिने हो,
अब त्यो यो कुरा चाहिँ नि कुनै ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, त्यो अब यो केटाकेटी गफ भन्छ यसलाई।
आन्दोलन चर्काउने भनिरहेका छन्। त्यस्तो हुँदैन जेठ 15 गतेको आन्दोलन।
होइन सुन्नुहोस् न, हुँदै हुँदैन नि, कहाँ कसरी हुन सक्छ? के कुरा गरे? यदि सजिलो छ ठिक छ त, उता तयारी ठिक छ, यता तयारी ठिक छ, यदि सजिलो छैन कि एउटा चाहिँ हेर्नुहोस्, डेमोक्रेसी अहिले मतलब लोकतन्त्र स्थापना भएको 30-32 वर्ष भइसक्यो।
तयारी हेर्नुहोस् त।
अब काङ्ग्रेसमा केही नभए नि 5-6 लाख कार्यकर्ता छन्, एमालेमा 5-6 लाख कार्यकर्ता छन्, अरू दलमा सबै गर्दा 5-6 लाख कार्यकर्ता छन्। 18 लाख कार्यकर्ता सबै चाहिँ तपाईँको चाहिँ गणतन्त्रको पक्षमा छन्, हो कि होइन? पक्ष छन् भन्नु पऱ्यो नि,
नेताले भनेपछि ओके भन्ने तहमा छन्।
ओके गर्नै पर्छ, गर्नै पर्छ। अब बालेनले जस्तो चाहिँ म त के भने मूर्ख काम गर्नु हुँदैन, त्यहीँ बस्ने त्यही तलब खाने, यही सिस्टममा बस्ने, यो सिस्टम मान्दिनँ भन्दा नि पाइन्न, कार्यकर्ताले त मान्नुपर्छ भन्दाखेरि त। तर यत्रो चाहिँ नि मतलब के भने ग्रुप छ गणतन्त्रलाई मान्ने, तपाईँ यति सजिलै गणतन्त्र फ्याल्न सक्नुहुन्न, सकिन्न, हुँदै हुँदैन, सम्भवै छैन।
भनेपछि यो जेठ 15 को आन्दोलन
त्यस कारणले उहाँले जो गफ गर्नुभएको छ नि, तपाईँ जानुहोस् भाग्नुहोस्, हेलिकप्टर तयार गर्छु भनेको त्यो पनि केटाकेटी कुरा हो। किनभने यसलाई भन्छ कुल वार, के कोल्ड वार भन्छ नि। गर्न केही नसक्ने गाडी मात्रै गर्ने, कुरो मात्रै गर्ने, कुरै मात्रै गर्ने, अब कुरा गरेर
राजावादीहरूको त्यो हैसियत छैन नि, होइन भरत सर?
हैसियत होइन, हैसियत
त्यो सामर्थ्य छैन नि राज संस्था पक्षधरको।
होइन। राज संस्था पक्षधरको चाहिँ ग्रुपै देखिएन कि मान्छे देखिएन।
अब भन्नु न, आज मैले अहिले भर्खरै कुरा गर्दा करिब करिब गणतन्त्र पक्षमा 18 लाख कार्यकर्ता छन्, एक आवाज छ। यता खै
एक हुने भनिरहेका छन्।
एकै भए पनि कति हुने
गणतन्त्र पक्षधर एक छन्, राजावादी पक्षधर नै एक भइसके।
भागिसकेका छैनन्, पृथक पृथक। अब मै भएको छैन, म उनीहरूको ग्रुपमा गएको होइन।
तपाईँलाई मन परेको छैन जेठ 15 गतेको कार्यक्रम?
मन परेको छ, राजा आउनुपर्छ भन्ने छ मलाई।
कसरी आउँछन् राजा पर सर?
त्यो राजा ल्याउनुपर्छ, बिस्तारै आउँछन् नि।
कसले ल्याउने?
अहिले आजको आज 15 को 15 आउँछ नि त,
जगमान गुरुङ अहिले यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि भद्रकालीमा तान्त्रिक पूजा गरिरहेका छन्।
ठिक छ त, पूजा गरेर आउँछ भनेदेखि राम्रो कुरा हो, भगवान्लाई चाहिँ धन्यवाद दिन्छु।
तपाईँ पनि एकदम धार्मिक आस्था राख्ने व्यक्ति हो नि, होइन?
म धार्मिक मान्छे हो, नहुन सक्ने कुरा छैन। फेरि पूजामा त्यो छ शक्ति छ, शक्ति हो।
तन्त्र शक्ति त्यस्तो हुन्छ भद्रकाली मन्दिरको।
होइन, भद्रकाली मन्दिर त तान्त्रिक विधिद्वारा नै मतलब के भने स्थापित मन्दिर हो। त्यो मन्दिरमा दुईवटा गुण छ। एउटा गुण शैव मतको काली, भद्रकाली। भद्रकाली भनेपछि तपाईँको भद्रकाली भनेपछि दक्ष प्रजापतिलाई नाश गर्नको लागि वीरभद्र जो जन्मेका थिए त्यो वीरभद्रको शक्ति स्वरूप भद्रकाली हो। त्यो त विध्वंसै गर्छन् भद्रकालीले। अर्को चाहिँ पक्ष यो बुद्धिस्टहरूको पनि भद्रकाली शक्तिपीठ हो। लुमडी, भद्रकालीको नाउँ सुन्नुहोस्, त्यो लुमडीको पनि मतलब के भने आफ्नो किसिमको शक्ति छ। त्यो चाहिँ वज्राचार्यहरूले जगाउँछन् त्यो लुमडीलाई, यता ब्राह्मण कर्माचार्यले जगाउँछन् भद्रकालीलाई, उतापट्टि वज्राचार्यले जगाउँछन् लुमडीलाई। त यो दुइटै चाहिँ शक्ति चाहिँ नि दुवै धर्मको शक्ति केन्द्र हो होइन। अब त्यही भद्रकालीको चाहिँ मतलब के भने लाई चाहिँ नि पश्चिम दिशा पारेर सिंहदरबारको निर्माण पनि भएको
त्यसकारण भनेपछि त्यहाँ तान्त्रिक शक्ति छ, हुन सक्छ।
छ,
जगमान गुरुङले भने जस्तो जेठ 15 गते नै अन्त्य
हुनसक्छ, तर 15 गते आउने सम्भव छैन, जतिसुकै शक्ति पनि।
छैन। भनेपछि त्यही त राजनीतिक दलहरू एकातर्फ हेर्नुहोस् त, अब अहिले यति बेला देउबा र ओलीको पानी बराबरको स्थिति बन्न लाग्यो नि गभर्नर नियुक्तिको प्रक्रियाले।
लाज मर्दो होइन। हेर्नुहोस् त, गभर्नर नियुक्ति पनि पार्टीबाट हुन्छ, न्यायाधीश नियुक्ति पार्टीबाट गर्ने, गभर्नर नियुक्ति पार्टीबाट गर्ने, प्रशासक नियुक्ति गभर्नर के पार्टीबाट गर्ने, राजदूत नियुक्ति, अनि के त के बाँकी रह्यो त? के राष्ट्रियता भन्ने कोही छैन, राष्ट्रमा स्वच्छ मान्छे कोही छैन होइन, पार्टीभन्दा विहीन मान्छे कोही छैन। पार्टी भने त एउटा राजनीतिक शक्तिको अर्थ यो होइन कि सारातर्फ चाहिँ राजनीतिक पार्टी चाहिँ हात हालोस्, त्यो त बिग्रिएको हो नि। अब न्यायाधीश चाहिँ तपाईँको राजनीतिक पार्टीको हो भने के होला, सिद्धियो। गभर्नर राजनीतिक पार्टीको हो भने के होला, त्यो पनि सिद्धियो, समाप्तै हुन्छ नि तपाईँको। त्यस कारणले गर्नु हुँदैन। त्यसैले अहिले तपाईँको राजनीतिक पार्टीले गभर्नरलाई राखी छोड्या हुनाले अहिले चाहिँ तपाईँको अर्थव्यवस्था चकनाचुर भयो। हेर्नुहोस्, अहिले 27 खरब चाहिँ मतलब के ऋण आइसक्यो, 26 करोड कति अरब भन्दाखेरि 27 खरब करिब ऋण आइसक्यो। यो 10 महिना मात्रै 1 खरब 88 करोड ऋण आएको छ। अनि गभर्नर आफ्नो मान्छे भएपछि अब देश समाप्त गर्ने बाहेक के उपाय हुँदैन।
देउबा रिसाए नि, देउबा रिसाएपछि अचम्म हुन्छ भनेर तपाईँले भन्नुभयो नि, जे पनि गर्न सक्छन् भन्नुहुन्छ नि, होइन?
होइन, रिसायो भने जे पनि होइन, बौलाले जे पनि गर्न सक्नु भने मैले त के गरिसक्यो, ती रिसाएर के हुन्छ?
ओलीसँग
त्यही त ओलीसँग रिसाएर केही हुँदैन कि,
ओलीले टार्दिरहेका छन् नि गभर्नर नियुक्ति।
त्यो टारिदिरहेको छ नि त मतलब
देउबाले पनि जवाफ दिए नि मन्त्री परिषदको बैठक किन बस्नु पर्ने भनेर, बैठकै बसेन हिजो।
हो, दुइटै कुरो हो। एउटा मन्त्री परिषद बैठक चाहिँ नि देउवा आउँछन् भनेर क्यान्सल गर्यो उसले, यता देउवा आइदिएन। अब यी काम नलाग्ने मान्छेहरूको चाहिँ नि मतलब रणभुलमा हामी नेपाली परिरहेका छौँ। हेर्नुहोस्, यी दुवै पक्षका मान्छे देश हितका लागि होइनन्, देशका मतलब यी मतलब अभिभावक पनि होइनन्, देशका होइन, प्रधानमन्त्री हो, प्रधानमन्त्री हो, तर ओली होइन।
गर्ने के त सर अब? प्रधानमन्त्री देशको अभिभावक होइन?
प्रधानमन्त्री ओलीमा फरक छ नि, थाहा छैन तपाईँलाई। ओली भने नेकपा एमालेको नेता र चाहिँ तपाईँको चाहिँ ऊ हो अध्यक्ष एमालेको हो। प्रधानमन्त्री भने देशैको प्रधानमन्त्री हो, तर त मानेको छ नि, नत्र उसलाई किन मान्नुपर्ने, उसले दिएका आदेश किन मान्नुपर्ने? प्रधानमन्त्री हो, त्यस कारणले मान्नुपर्छ।
गभर्नर नियुक्तिकै विषयलाई लिएर चाहिँ यतिखेर सरकार फेरबदलका कुरा पनि अगाडि बढ्न सक्छ?
अब यिनीहरूको यो अनैतिक मान्छेहरूको ग्रुपको कुनै आङ्कलन नै गर्न सकिन्न।
जेठको 15 गते दैचुरा खाएर चाहिँ प्रचण्डलाई चाहिँ नि ठाडो खुट्टा लगाइदिए होइन, चित पारिदिए होइन, तिन चित पारिदिएर चाहिँ मतलब के मिल्नु असारको 15 त भने त असारको 15मा दैचुरा खाएर
असारको 15 गते फेरि प्रचण्ड र देउबाको मिलन हुने सम्भावना बढ्यो
प्रचण्डसँग त मिल्दैन अहिले बेला छैन होइन। तैपनि
अथवा चाहिँ यो व्यवस्था विरोधी आन्दोलनमा काङ्ग्रेसको साथ हुन सक्छ? शेखर कोइरालाका अभिव्यक्तिहरू, विभिन्न नेताहरूको विद्रोहका आवाजहरू काङ्ग्रेसभित्रै उठिरहँदाखेरि गगन थापा खुलेर हिन्दू राष्ट्रको विषयमा चाहिँ मुलुक धर्मनिरपेक्ष हुनु हुँदैन, मुलुक चाहिँ एउटा धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनिरहँदाखेरि
गगनले कहाँ भनेको छ धर्म सापेक्ष भनेको छैन हो, गगनको यहाँ गल्ती छ
भनिरहेका छन् धार्मिक स्वतन्त्रता हुनुपर्छ भने
हो, धार्मिक स्वतन्त्रता हुनुपर्छ भने निरपेक्ष हुनुपर्छ भने गगन पनि कुरो गर्न जान्दैनन् भनौँ कि त टिका त लाउँछन् त उनी अरू मतलब छेत्रीको छोरो टिका त लाउँछन् नि, तर उनी के भन्छन् भने धार्मिक स्वतन्त्रता हुनुपर्छ, राज्य चाहिँ निरपेक्ष हुनुपर्छ भन्छन्।
टीका लाएर हिँडिरहेका छन् अन्तर्वार्ता दिँदै अहिले।
भन्दाखेरि हाम्रो लाइनबाट उनी बाहिर छन्। हामी चाहिँ के भन्छौँ भने राज्य नै हिन्दू राष्ट्र हुनुपर्छ, किन विश्वमा एउटै हिन्दू राष्ट्र। ए बाबा यो नौलो कुरो होइन नि, इस्लामिक राज्य अहिले 24वटा छन् होइन, क्रिस्चियन राज्य तपाईँको चाहिँ 25-30वटा छन्। अब हाम्रो एउटा राज्य चाहिँ नि मतलब के भने त्यो पनि क्रिस्चियनसँग पैसा खाएर चाहिँ मतलब निरपेक्ष गरेर आएको सुहायो त हामीलाई भएन नि। त्यो गगनको गल्ती हो, पछि आएर रियलाइज गर्ला नि गगनले, किनभने गगनका बाउ बाजे ऊ त मतलब के सबै हिन्दू हुन् नि त, उनी पनि आफू हिन्दू हुन्, उनका ससुराइ होइन अर्जुन सिंहजी उनी एकदम चाहिँ हिन्दूवादी हुन्, उनका बाउ हिन्दूवादी हुन् होइन, उनका मतलब के इष्टमित्र हामी हिन्दूवादी हौँ।
अर्जुन नरसिंह केसी भनेपछि जेठ 15 को आन्दोलन लिङ्गदेनले भने जस्तै अथवा चाहिँ राजसंस्था पक्षधरहरूले भने जस्तै चर्किँदै जाने हो भने नेपाली काङ्ग्रेसको त प्रत्येक आन्दोलनमा भूमिका छ। 7 सालदेखि 46 साल हुँदै 62 63सम्म होइन, तपाईँ त त्यसको प्रत्यक्षदर्शी हो नि,
किन प्रचार मैले कामै गरेँ नेपाली काङ्ग्रेसमा त, मैले नेपाली
तपाईँले आफैले काम गर्नुभएको छ। भनेपछि यतिखेर 82मा यो आन्दोलन यदि चर्किने हो भने काङ्ग्रेसले एउटा त्यो बाटो लिन सक्ने सम्भावना छ, त्यो लिगेसी छ नि काङ्ग्रेससँग।
छैन। लिगेसी भए पनि सब भ्रष्टहरूको चाहिँ नि मतलब के भने लिगेसीको चाहिँ नि कुनै किसिमको त्यो अस्तित्व नै रहँदैन के, पैसाले बिकिहाल्छन्, पावरले बिकिहाल्छन्।
भनेपछि जेठ 15 भनेको गणतन्त्रवादीले गणतन्त्र दिवस मनाउने, राजावादीले राजसंस्था फर्काउने आन्दोलन गर्ने सुरु गर्ने, त्यति हो।
हो, राजा फर्कने गर्ने त्यति मात्रै हो।
यो आन्दोलन लिङ्गदेनले भने जस्तो 7 दिनको लागि तयार रहनको लागि निर्देशन दिएर उर्दी जारी गरे जस्तो सहज छैन।
न त्यति सहज छैन, यो चल्छ। र म यो राज संस्था पक्षका मान्छेहरू एकजुट भएर हरेस नखाइकन यसलाई कन्टिन्यू गर्नुहोस्, जिल्ला जिल्लामा जानुहोस्, काठमाडौँमै गर्नुपर्ने जरुरी छैन। जिल्ला जिल्लामा चाहिँ तपाईँको आफ्नो
काठमाडौँ ठप्प पार्ने भनिरहेका छन् लाखौँ मान्छे ल्याएर, उपत्यकावासीलाई नै हामी जगाउँछौँ भनेर त्यस्तो कार्यक्रम गरिरहेका छन्।
ए बाबा काठमाडौँ ठप्प पार्न पैसा चाहियो नि, पैसा चाहियो नि, पैसा नेपालमा पैसा नभए केही पनि हुँदैन।
पैसा त नगरकोटबाट आउँछ होला नि सर,
ल नगरकोटको के छ त्यहाँ खानी छ, कहाँ छ नगरकोटमा खानी छ क्या, सुन खाइन्छ त्यो राजाले भेटघाट गर्नु
होइन? राजाले भेटघाट गर्नुभयो सबै राजसंस्था पक्षधर नेताहरूलाई,
त ठिक छ त, राजाले भेट्न गर्नु, पैसा दिनुभएको छैन होला, उहाँसँग पैसै छैन। ए हो यहाँको मारवाडी भन उहाँ गरिब हुनुहुन्छ, 8-10 जना मारवाडी भन उहाँ गरिब, ल राजा
पैसै नभई त आन्दोलन हुँदैन। नेपालको मारवाडी भन्दा राजा गरिब हुन्, टप 10 धनी होइन नेपालको राजा ज्ञानेन्द्र शाह।
गरिब आर्थिक रूपले होइन। अब टप 10 धनीमा तपाईँको टप 10मा छन् कि 20 टपमा छन् कि 20 टपमा 20 नम्बरमा छन् कि 10 नम्बरमा छ, 1 नम्बरमा त पक्कै छैनन्। 1 नम्बरदेखि 5 नम्बर 6 नम्बरसम्म त सबै मारवाडी छन्, हो कि भन्नु न त। अनि
भनेपछि मुलुक त यतिखेर एकदमै जटिल अवस्थामा छ नि, त्यसलाई तपाईँले नजरअन्दाज गर्न मिल्दैन।
जटिल अवस्था भएर त चिन्ता,
हृदयेन्द्र शाह समेत आएका छन् हेर्नुहोस् त अमेरिकाबाट।
उनी छुट्टीमा आयो कि तपाईँ कस्तो नचाहिने कुरो नगर्नुहोस् न भाइ।
बेबी किङको चर्चाको बारेमा तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएन, गिरिजाको त्यो चाहना थियो नि गिरिजा प्रसाद कोइरालाको।
बेबी होइन, बेबी ठिक छ त, बेबी किङको चाहना त्यतिखेर गिरिजाले गरिदिएर स्थापित गरिदिए भए गिरिजालाई हामी धन्य भन्थ्यौँ। अब गिरिजालाई चाहिँ नि हामीले के भने कालो सूचीमा राखिसकेका छौँ। भनेको मतलब गिरिजा देश नष्ट गर्नेमा सबभन्दा पहिलो पङ्क्तिमा हुने व्यक्ति भने गिरिजा प्रसाद कोइराला हो। त्यस कारणले उहाँलाई अब फेरि नाम लिनु पर्दैन कि, सिद्धो उहाँको सिद्धो पिरियड। अब बाँकी रह्यो मतलब के अरे हिरेन्द्र वीरविक्रम शाहको चाहिँ भोलि आउने चाहिँ दिन, त्यो त भोलि तय गर्ने हो, मैले तय गर्ने तपाईँले तय गर्ने होइन। उनी अहिले चाहिँ कुनै त्यस्तो किसिमको यो ज्येष्ठ 15 को लागि आएको होइनन्, उनी साधारण छुट्टीमा आएको हुन्। यो जुनभरि छुट्टी हुन्छ, होइन, त्यसपछि फेरि जान्छन्।
यतिखेर विदेशी नेताहरूको एकदमै भेटघाट बाक्लो छ नि। आरजु देउबा पनि यतिखेर थाइल्यान्ड हुँदै जापान प्रस्थान गरेको अवस्था छ, परराष्ट्र मन्त्री होइन।
अब पैसा छँदैछ नेपालको, काम केही छैन, घुम्ने त हो नि यार।
अब श्याम शरण यतिखेर नेपालमा आइरहेका छन्। श्याम शरण त चिन्नुहुन्छ तपाईँले,
किन नचिन्नु, उनी नै हुन् नि यो गणतन्त्रको चाहिँ पुरेत।
गणतन्त्र बचाउनको लागि जेठ 15 को आन्दोलन रोक्नको लागि आए भन्छन् नि फेरि राज संस्था पक्षधर
त्यो पुरेत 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 हो नि, यिनी चाहिँ इन्दिरा काङ्ग्रेसका एजेन्ट हुन् श्याम शरण, यो उसको होइन, रका एजेन्ट मतलब के हो भने इन्दिरा काङ्ग्रेसका एजेन्ट भनेको मतलब यो भाजपासँग मतलब छैन उनलाई,
श्याम शरण रका एजेन्ट। धमाधम यो भेटघाट तीव्र हुनुले के सङ्केत गर्छ सर?
केही सङ्गत गर्दैन, ठिकै छ नि।
जटिल अवस्थामा छैन देश।
उनीहरूले पाए गणतन्त्र लामो अवधि लान्छन् होइन, अरू चाहिँ राज संस्था स्थापित पक्षले अथवा गणतन्त्र विरोधीले चाँडो गणतन्त्रलाई समाप्त गर्छन्, यति त हो कुरा।
को हाबी होला त? तपाईँ त एकदमै स्पष्ट वक्ता होइन,
होइन होइन, को हाबी भन्नुभन्दा अहिले नोट जोसँग छ त्यही हाबी पार्टीहरूसँग,
कोसँग नोट धेरै छ? पार्टीहरूले यो जेठ 15 गतेदेखि हुने भनेको राजावादीको आन्दोलनलाई सहजै दबाउँछ,
त्यहाँ दबाउँछ दबाउँछ दबाउँछ। हेर्नुहोस् न,
तर अन्तर्राष्ट्रिय समुदायले पनि त हेरिरहेको छ नि होइन?
अन्तर्राष्ट्रिय समुदायलाई नोटको आवश्यकता छ। हेर्नुहोस्, नोट बिना कोही चल्दैन कि अहिले, यो के मान्छेको मस्तिष्कमै नोट चलिसक्यो।
हो?
तपाईँसँग पैसा छ, प्रोग्राम बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल।
अथवा जगमान गुरुङले भिडियो सन्देश एउटा हाल्नुभयो नि होइन, राजाले अब बोल्नुपर्छ, 5 बुँदे सहमति यस्तो यस्तो भएको थियो, के गर्ने जनता हो?
राजाले त बोल्नुपर्छ, त्यो त म नि भन्छु, त्यो अहिले भने हो र राजा बोल्नुपर्छ, राजाले बोल्नुपर्छ, राजाले बढी से बढी मान्छे भेट्नुपर्छ।
त्यो हो। तपाईँले त पहिलेदेखि भन्नुभएको छ, के बोल्नुपर्छ त, के राख्नुपर्छ?
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus. Nexus. Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm. Panauti, Kavre.